हामी बहिनीको प्रस्तुतिलाई जोड्नेछौँ। त्योभन्दा अगाडि फेरि पनि मैले भन्नु चाहिँ पटक पटक भनिरहेको छु, यो आवाज चाहिँ बन्द गरिदिनु होला है। बहिनीको प्रस्तुति हुँदैछ, अब हजुरहरूको आवाज कतै केही चुरा बज्नेदेखि लिएर यताउता कुनै पनि आवाज ननिकालिदिनु होला। एकैछिन शान्त भएर आफू जहाँ बस्नुभएको छ त्यहीँ बसिदिनु होला है। बाहिर जाने भित्र आउने कार्य पनि बन्द गरिदिनु। रञ्जना नेपालको प्रस्तुतिलाई जोड्नेछौँ।
आज मेरो कविताको शीर्षक रहेको छ सपनाको सहर। मेरो कविता चाहिँ गीतबाट सुरु हुन्छ। हे बाध्य भए यो बाटो रोज्नलाई आए सहर हे आमा, सपना खोज्नलाई देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आमा यो कस्तो निर्दयी सहर हो, आमा यो कस्तो निर्दयी सहर हो, चारैतिर कङ्क्रिटका अग्ला अग्ला दरबार, रातभरि बलिरहने झिलिमिली बत्ती, मानिसहरूको कोलाहलले छटपटाएको सहर। यहाँ सपना बेच्ने अनि किन्ने सहर, सपना बेच्ने अनि किन्ने सहर। खै मलाई यो सहर अन्य सहर जस्तो लाग्दैन, तै लागोस् पनि कसरी, यो त सपनाको सहर पो हो त। यही सहरको कुनै गल्लीमा, कुनै सानो कोठामा मैले आफ्नो अस्तित्वको शिलान्यास गरेकी छु, मैले आफ्नो पहिचान बनाएकी छु। यही सहर मेरो सङ्घर्षको बलियो खोज हो, यही सहर मेरो आँसु र पसिनाको दस्तावेज हो। मेरा आँखामा हजारौँ सपना थिए। घर छोडेर आएको दिनदेखि मैले रातलाई पनि दीप बनाएकी छु। कापी र किताब त मेरा एकमात्रै सहचर बनेका छन्। हो आमा, कापी र किताब त मेरा एकमात्रै सहचर बनेका छन्। जब बिहानको मैले भोक र निन्द्रासँग सन्धि गरेर भविष्यको चित्रण गरेकी छु। जब बिहानको पहिलो न्यानो घाम झ्यालभित्र पस्छ नि, तब मेरो अन्तर्मनमा पनि आशाका किरणहरू पलाउँछन् अनि हरेक दिन म आफूलाई नयाँ युद्धका साथ तयार पार्छु। आज म जुन उचाइमा उभिएकी छु नि, हो, आज म जुन उचाइमा उभिएकी छु नि, त्यहाँसम्मको यात्रा त्यति सहज थिएन। साँच्चै भन्नुपर्दा आज म जुन स्थानमा उभिएकी छु नि, त्यो त्यहाँसम्मको यात्रा त्यति सहज थिएन। गाउँबाट सहर आएको पहिलो दिन सबै कुरा अनौठो लागिरहेको थियो, सबै कुरा अपरिचित र अज्ञात थिए। रातभरि निद्रा लाग्दैन थियो। ममतामय आमाको स्मृतिले मुटु छिया छिया हुन्थ्यो। धेरै रुन्थे, धेरै कराउँथे, तर फेरि मैले आफैलाई सम्झाएँ, क्रन्दले होइन क्रान्तिले इतिहास रचिन्छ। त सपना पुरा गर्न आएकी होस्, सपना मार्न होइन। मैले आफ्नो पीडा र डरलाई वास्ता नगरी हरेक अवसरको ढोका ढकढकाएँ, किनकि मलाई थाहा थियो मेहनतको अर्को नाम नै सफलता हो। म अगाडि बढ्दैछु, एक एक गरेर मेरा सपनाका आकार लिइरहेका छन्। मेरो परिवारको सपना मैले आफ्नो काँधमा बोकेकी छु। बाले भनेको त्यो अन्तिम बोली मलाई अझै याद छ, छोरी तिमीले हाम्रो नाम राख्नुपर्छ। हो, मलाई बाको त्यो बोली अझै याद छ, छोरी तैँले हाम्रो नाम राख्नुपर्छ। बाको त्यो अन्तिम बोली नै मेरा लागि एकदम बलियो शक्ति बन्यो। हो, बाको अन्तिम त्यो बोली नै मेरा लागि बलियो शक्ति बन्यो। मलाई थाहा छ, छोटो बाटोबाट पुगेको सफलता धेरै टिक्दैन, त्यसैले मैले काँडाको बाटो रोजेँ। ढिलो भए पनि पक्कै पुग्नेछु भन्ने आशा राखेँ। एक दिन, यो दिन।
हुनेछ। यो सहरले मलाई धेरै कुरा सिकायो। सबैभन्दा ठुलो त आफ्नो सपना चिन्न सिकायो। त्यसैले यो झिलिमिली सहर मेरा लागि केवल इँटा र ढुङ्गाको बस्ती होइन, यो त मेरो सपनाको दस्तावेज हो। यो सहर त मेरो रगत र पसिनाको दस्तावेज हो, रगत र पसिनाको सञ्चित सहर हो। मलाई मेरा ती अनिला रात र अपुरा सपनासँग पनि प्रेम छ। हो, मलाई मेरा ती अनिला रात र अपुरा सपनासँग पनि प्रेम छ, जसले अनगिन्ती पीडाका बर्सातहरू गराउँथे, जसले अनगिन्ती पीडाका बर्सातहरू गराउँथे। धन्यवाद।
धेरै धेरै धन्यवाद रञ्जना नेपाललाई आफ्नो प्रस्तुति देखाउनु भयो, कविता वाचन गर्नुभयो। अब हामी निर्णायकज्यूहरूबाट उहाँको कविताबारे सुन्नेछौँ।
रञ्जना, कविताको विषयवस्तु राम्रो छ, तपाईँ अलि आत्तिनुभयो। तपाईँको सुरुबाटै सुरुमा एक किसिमको लय आएको थियो, शब्दहरूमा अलि हडबड, अलि आत्तिएकोपन, कतिपय शब्दहरू उच्चारणमै तपाईँ समस्या देखियो। यसरी आत्तिनु पर्दैन, हामी तैपनि एकदमै ध्यानपूर्वक सुनेका छौँ। वास्तवमा हरेक मान्छेका आफ्ना आफ्ना सपना हुन्छन्। हामी यसै पनि आम नेपालीहरू आफ्ना सङ्घर्षका कथा बोकेर बाँचेका छौँ र सबैको सपना हुन्छ घर, परिवार र आफूलाई भएको स्थानबाट माथि लग्ने, अलि उज्यालो यात्रामा डोर्याउने र प्राय सहरलाई गाउँको तुलनामा अलि विरूप चित्रण गरिन्छ। तर तपाईँको कविताले कतै सुन्दर, बढी सुन्दर, कम त्यसका कमजोरी पक्षहरू देखाएको छ। सहरहरू अनन्त सम्भावनाका स्रोत पनि हुन्। हामीहरू गन्तव्य सहरलाई बनाउँछौँ तर फेरि गाउँमा बसेर गाली गर्छौँ। यो पनि एक किसिमको कृतज्ञता हो। हामी कृतज्ञ बन्नुपर्छ, कृतज्ञ बन्नु हुँदैन। अझ छोराछोरीका भविष्यमा बाबुआमाको सपना लुकेको हुन्छ, त्यो सपनालाई साकार पार्ने आफ्नो अठोट र त्यो पारिसकेपछि आमासँग भेट हुँदाखेरि साटिने खुसी तपाईँको कविताले बोकेको छ। त्यो खुसी बाँडिरहनुहोस्, खुसी बढिरहोस्, यहाँलाई शुभकामना छ। कविता सुन्दर छ र तपाईँका केही सुधार्नुपर्ने कुराहरूमा चाहिँ त्यति धेरै आत्तिनु पर्दैन। मैले सुरुमै पनि भनिहालेँ, शब्दहरूको सही उच्चारण र सही लेखन गर्नुपर्छ। तपाईँले दस्तावेज शब्दलाई धेरै पटक उच्चारण गर्नुभयो, तर प्रत्येक पटक चाहिँ तपाईँले फरक ढङ्गले उच्चारण गर्नुभएको छ। र सानातिना कुराहरू पनि ख्याल गर्नुपर्छ। विषयवस्तु अत्यन्त सुन्दर र समसामयिक छ। एउटा आशा, एउटा चाहिँ सपना तपाईँको कविताले बोकेको छ। सपना साकार बनोस्, शुभकामना।
रञ्जनाजी, सजिलो पटक्कै छैन, म बुझ्छु र तपाईँले पनि बुझ्नु भएको छ। हामीले पनि हेरिरहेछौँ सूक्ष्म तरिकाले। कतिपय ठाउँमा तपाईँले आफूले आफूलाई पनि महसुस गर्नुभयो होला होइन, आफूले आफूलाई पनि पढ्नुभयो होला, कहाँनिर चाहिँ मैले मिस्टेक गरेँ त भनेर चाहिँ बुझ्नु भएको होला है। हामीले औल्याउनु भन्दा पनि तपाईँले महसुस गरिसक्नु भएको छ जस्तो मलाई लागेको छ। सुधार्नु होला र अभ्यास गरिरहनु होला। प्रयास एकदमै राम्रो छ, तपाईँ निरन्तर लेखिरहनु होला। सजिलो चाहिँ छैन, फेरि पनि भन्छु, हामी कुन परिस्थितिबाट आएका छौँ, कुन परिवारबाट आएका छौँ, यो सबै हामीले हामीलाई नै आफैले आफैलाई बुझेको हुन्छ। हामी जे देखिन्छौँ वास्तवमा त्यो नहुन पनि सक्छौँ। त्यसकारण धेरै सङ्घर्ष गर्नुपर्छ। धेरै कुराहरू सरले भनिसक्नु भएको छ। लगभग यस्तै कुराहरू थिए मैले पनि टिपेका र सरले भनिरह भएर मैले दोहोऱ्याएँ यी कुराहरू। तपाईँले आफूले आफूलाई चाहिँ नियमितता दिनुहोला, पटक पटक अभ्यास गर्नुहोला, अरूलाई पढ्नुहोला र लेखाइमा अलिकति परिपक्वता ल्याउनु होला। अनि मैले दिने सुझाव यही हो, सबैभन्दा ठुलो कुरो निरन्तरता कायम राख्नु होला। शुभकामना छ।